नमस्ते दर्शकवृन्द, म समन अधिकारी यहाँहरूमाझ उपस्थित भएको छु। आज मैले मेरो ब्रिडिङ प्रोग्रेस बारेमा म हजुरहरूलाई मेरो देखाउन गइरहेको छु। मेरो चाहिँ यो गोल्डन पेयरले पनि अन्डा पारेको छ, देख्न सक्नुहुन्छ। यसले दुइटै अन्डा पारेको जस्तो लाग्छ, दुईवटा अन्डा पारेको छ। यो मेरो गोल्डन पेयर मकैमा निक्लेको बच्चाहरू। यस्तो छ र यसको माउ छ, यसको माउले पनि अन्डा पारिसकेको छ। यो पनि अन्डा पारिसकेको छ, हामी देख्न सक्छौँ। र हामीकोमा यसको बच्चाहरू चाहिँ भर्खर जोडी मिल्दैछ। यो पनि यो गोल्डन पेयरकै हो। यो चाहिँ अलिक फिक्कामा छ र बिस्तारै कलर भएकै छ। यस्तो छ आँखा यसको। र भुर्जा टेडीको पेयर, यो पनि भर्खर मस्ती भएर जोडी मिलेको छ। अब यसको अन्डा पनि केही दिनमा आउँछ होला। र हामी देख्न सक्छौँ यो पेयर पनि मिलिसकेको छ र यो पनि अन्डाको तयारीमा छ। यो पनि केही दिनमा अन्डा पार्छ। यो पेयर देख्न सक्छौँ हामी। र यहाँ पनि अन्डा पारिसकेको छ यो पेयरले। र यो मेरो मेन टेडी पेयर, यसले पनि अन्डा पारिसकेको छ, हामी देख्न सक्छौँ। र यो पछि पनि अन्डाको लागि तयारीमै छ, यसले पनि केही दिनमा अन्डा पार्दैछ। यो पनि मेरो पुरानो परेवा हो। र अब हामी जाउँ, यो सल्लाहपोथीले अन्डा पारिसकेको छ, बच्चा पार्नको लागि तयारीमा छ यो, देख्न सक्नुहुन्छ। र यो टेडी बियरले पनि अन्डा पारिसकेको छ। अन्डा पारिसकेको छ। र यो टेडी बियरले पनि अन्डा पारिसकेको हामी देख्न सक्छौँ। र यहाँ अर्को टेडी बियर रहेको छ, पोथी मात्र रहेछ, भाले बाहिरतिर गएको होला सायद। यसले पनि अन्डा पारिसकेको छ, यहाँ देख्न सक्छौँ। यसको भाले यहाँ रहेछ। र पोथी भिजिट नै छ। र यहाँ अर्को जोडी हाल्न रेडी हुँदैछ। यो अहिले जोडी मिलिसकेको छैन, यो पनि केही दिनमा जोडी मिलिन्छ। र यो सलेटी र टेडीको पनि जोडी मिलिसकेको छ, यसले पनि परालको सरिसकेको छ। अब केही दिनमा यसले पनि अन्डा पार्छ। यो पनि पेयर सेट भइसकेको छ। यो मेरो अब पुरानो परेवा यो पोथी त अब ढिला गर्न थालिसक्यो, बुढी भइसक्यो। यो अब एकदम पार्छ कि पार्दैन भन्ने पनि कन्फ्युज छ। यो मेरो सहारनपुरी पेयर, यो सहारनपुरी पेयर पनि जोडी मिलिसकेको छ र यो अन्डाको लागि तयारी नै छ। त्यो बच्चा पारिसकेको छ। मेरो यी केही उडाउने परेवाहरू यहाँ छन्। यो पोथीले पनि अन्डा पारिसकेको छ। अन्डा पारिसकेको छ यसले पनि। यो परेवा उडाउने परेवाहरू भर्खर तयार हुँदैछन्, कुरिजमै छन्। अनि कुरिज सफा भएपछि यिनीहरूलाई उडाउनुपर्छ। केही राम्रो भएको दिनमा चाहिँ मैले कहिलेकाहीँ यसो फाल्ने गरेको छु यिनीहरूलाई। हेर्नुहोस्, अलिअलि उडान दिँदैछन्, यिनीहरूले राम्रै उडान दिँदैछन्। यो मध्येमा पनि एउटा यो राम्रो उडिरहेको छ र यिनीहरू पनि राम्रो उडिरहेको छ। एक दिन बसेर पनि आयो यो पनि राम्रो उडिरहेको छ। अनि एउटा यो राम्रो उडिरहेको छ एउटा। र हामीले जोडी मिलाउनको लागि केही परेवाहरूलाई यहाँ थुनी पनि राखेका छौँ, देख्न सक्छौँ। यसरी जोडी मिल्दैछन् यी परेवाहरू पनि। र भैँसा र काजीको पनि कलेक्सन यहाँ छ। एउटा भयो, दुईवटा पोथी छ यहाँ पनि, यिनीहरू पनि जोडी मिल्दैछन्। यो त भयो मेरो ब्रिडिङ प्रोग्रेस मैले हजुरहरूलाई देखाएँ। र आशा छ हजुरहरूले यो भिडियो मन पराउनुहुन्छ। मन पराउनुहुन्छ भनेदेखि हजुरले लाइक, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ भन्ने आशा राख्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।